हेलो, नमस्ते everyone, welcome back to my channel. फेरि पनि म नयाँ रियाक्सन भिडियोको साथमा उपस्थित भइसकेको छु। आज म चाहिँ जिबबको थाहा छैन भन्ने गीतमा रियाक्सन दिन गइरहेको छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नबिर्सिनु होला। र यति भन्दै ढिला नगरिकन हामी भिडियोतर्फ लाग्नेछौँ। हेरौँ है त कस्तो छ गीत।
मन भारी गरम हुन्छ, पीडा पोख्दा कलम हुन्छ।
ओहो, पहिलो फर्स्ट लाइनले नै हाने त यार। मन भारी गरम हुन्छ, पीडा पोख्दा करम हुन्छ। हो, मार्यो।
मलाई पुरा विश्वास छ, सफलताले कदम चुम्छ। बदल्छु म यो जिन्दगी भनेरै अटल छु म। बदलिन भने थाहा छ सपनाको कतल हुन्छ। गाह्रो छ सफल हुन, छैन यहाँ सरल सूत्र। बुझ्छु म फोहोर बाटै फक्रिएर कमल फुल्छ। इच्छा त ठुलै छ, यहाँ चाहना छ गगन छुन। जिन्दगी फिक्का देख्छु कहिले फेरि कलर फुल्छ। बारम्बार
जिबब is back. पहिलो लाइनले नै मुटु हान्यो, यहाँ सिधै यहाँ हान्यो। लाइन त यो पेनले भन्दा नि पेनले लेखेको जस्तो छ।
मन छैन जिन्दगीमा मलाई एउटै गल्ती दोहोऱ्याउन। एक्लै हिँड्न पर्छ बुझेँ मैले, मलाई कोही आउँदैन डराउन।
ओ।
आफ्नो टाढा पुगे कति नाता टुटे बल्ल बुझेँ मैले। सम्बन्ध जोडा जस्तो सजिलो हुँदैन रहेछ जोगाउन। थाहा छैन जिन्दगीले कहाँ कुन बेला मोड लिन्छ। आत्माले चाहेको सब भाग्यबाट खोसिन्छ।
ओए।
उकालो उक्लिन पर्नेछ कहिले ओर्लिन। झरी परिरहेछ ठाउँ पाएको छैन ओर्लिन।
झरी परिरहेको छ, ठाउँ पाएको छैन ओत्लिन। यो शब्दले चाहिँ कस्तो भनेदेखि दुःख परिरहेको बेला हेल्प गर्ने मान्छे नभएको होइन, पानी परेको बेला ओत्लिन नलिँदाखेरि भिजिन्छ नि त, त्यस्तै भएछ जिबबलाई।
अप्ठ्यारोमा आफ्नो मान्छे सधैँ खोज्छन् टाढिन। म भित्र
भन्दैछ, अप्ठ्यारोमा आफ्नो मान्छे टारिएको कुरा गर्दैछ उसले चाहिँ।
साथी छ भन्छ पर्दैन आत्तिन। एक दिन आफैले आफैलाई धन्यवाद दिँदै भन्छु, हारिन मैले गाह्रो बाटो थियो त्यो छाडिन। जब म हारिरहेको थिएँ आफ्नाले छाडेका थिए। कतिले आफ्नो स्वार्थको लागि हात मिलाए, कतिले साथ दिन्छु भनेर मात्र आश दिलाए, कतिले साथ निभाए, कतिले पाठ सिकाए। आफ्नाले साथ नदिएको धेरै सम्झना छ मलाई घात गरिदिएको।
ओ।
साथी नै अरूको साथ रहन्जेलसम्म साथ बस्ने
जिबबलाई चाहिँ आफ्नोदेखि चाहिँ मन दुखेको रहेछ। उसले आफ्नो जसलाई आफ्नो भन्यो उनीहरूले नै साथ छोडेको कुराहरूलाई चाहिँ यहाँ समेटेको रहेछ। राम्रो छ।
हो। हारिन्छ पाठ पढ्ने, जितिन्छ भने फेरि आँट गर्ने हो। यसले जित्छ कि भनेर धेरैजनाले चास गरेको। थाहा छैन जिन्दगीले कहाँ कुन बेला मोड लिन्छ।
ए।
आत्माले चाहेको छ भाग्यबाट खोसिन्छ। उकालो उक्लिन पर्नेछ कहिले ओर्लिन। झरी परिरहेछ ठाउँ खोज्दैछु म ओत्लिन। जिन्दगीमा मलाई एउटा मायालुको साथ होस्। सानो घर हाम्रो सिटीबाट पर साथ होस्। मृत्युपछि पनि मेरो कृतिहरू
एउटा मायालु मान्छे होस् अनि यो हल्ला खल्लाबाट चाहिँ टाढा होस्, दुईजना मात्रै होस्, आफ्नो होस्। किनभनेदेखि आफ्नो मान्छेहरूले त उसलाई साथ छोडिसक्यो नि त, तर उसले मायालुले चाहिँ सधैँ साथ रहोस् भन्नु खोजेको उसले चाहिँ।
खास होस्। म माथि मेरो परिवारको विश्वास होस्। कागजको लालच कहिले
फेरि एउटा कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि छोरा मान्छेलाई चाहिँ अरूले जेसुकै भनोस् तर परिवारले चाहिँ साथ दियोस् है। परिवारले साथ दिँदाखेरि चाहिँ धेरैचोटि लडेको छोराले पनि फेरि उठ्छु भन्ने एउटा इख बोक्छ। अब घरकै मान्छेले तैँले केही गर्नु सक्दैनस् भन्यो भनेदेखि चाहिँ एकदमै लो हुन्छ। त्यसैले यदि हेर्दै हुनुहुन्छ भनेदेखि आफ्नो घर परिवार छोरालाई चाहिँ एकदमै साथ सपोर्ट दिनु होला। छोरा मात्रै होइन, छोरीलाई पनि।
नआओस् यो अमालो। बनाएको विरासत मेरो चाहनले सम्हालोस्। अन्त्यमा के हाँस्दै मलाई मृत्युले अँगालोस्। काठमा फुल दिन मलाई सब नेपाली जम्मा होस्।
ओए, सक्यो? ल सक्यो, तर सकिएकै थाहा भएन। एकदमै राम्रो लेखेको रहेछ जिबबले यो गीत। थाहा छैन, थाहा छैन किन आफन्तहरू टाढिँदैछ, थाहा छैन किन म एक्लो हुँदैछु, थाहा छैन। म पनि लेखिदिउँ क्या हो। फाइनली गीत सक्यो, एकदमै राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यति भन्दै फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। Love you all.